सम्झना भो यो ज्यानलाई रोग, तिमीलाई सम्झी लाग्दैन निद भोक, तिमीसँगै काट्छु दुई दिनको चोला। एकछिन टाढा हुँदा त मन रुन्छ, तिमीले छोडे कसम पागल हुन्छु होला। नमस्ते सम्पूर्णमा, म लोकदोहोरी गायक मनिश थापा मगर। यसै गरी यस आयुष इन्टरटेनमेन्ट च्यानललाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यसै गरी साइडमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हेलो हाई दर्शक नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबृन्दहरूमा म हुँ हरिचन्द्र पौडेल, क्यामेराम्यान हुनुहुन्छ साथमा प्रेमजङ किराँती। आज पनि सदा झैँ एकजना अतिथि निम्ताएको छौँ। उहाँ हुनुहुन्छ मनिश थापा मगर, शब्द सर्जक तथा गायक हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ खबर? सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै हुनु।
कति भयो, कहाँ बस्नु भएको छ? तपाईँको यो परिचय एकचोटि दर्शकवृन्दहरूले जान्न खोज्नु भएको छ, त्यो पनि तपाईँको परिचय खुलाइदिनुहोस् न।
नमस्ते सम्पूर्ण दर्शकवृन्दमा, मेरो नाम मनिश थापा मगर। मेरो घर चाहिँ धादिङ नीलकण्ठ 11 ज्यामरुङमा पर्छ। यसै गरी यस परदेश भूमिबाट आफ्नो मनको कुरा पोख्न पाउँदा यस आयुष इन्टरटेनमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु।
के कस्तो चल्दैछ अहिलेको बसाइमा, केमा व्यस्त हुनुहुन्छ?
अब यस्तै हो, अब विशेष गरी त अब परदेश आइएको छ, अब ड्युटी आफ्नै कामकै बिजी हुनु पर्नु पर्यो।
काम पनि गर्नुभएको छ परदेशी भूमिमा रहेर, गीत सङ्गीतको यात्रा पनि जारी राख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कस्तो समेट्नु भएको छ?
अब यस्तो हो, अब कामलाई दुइटै अब प्राथमिकता दिनु भने मतलब अब हामी अब परदेशमा हुन्छ, एकान्त हुँदाखेरि अब गीत सङ्गीत सुन्ने, यस्तै गर्दाखेरि अब गीतहरू गाउने, अब त्यस्तै अब देशमा नेपालमा हुँदाखेरि यस्तो अब गीत सङ्गीतमा त्यति डुबेको थिएन। अब परदेशमा आएपछि चाहिँ अब गीत सङ्गीतमा धेरै डुबेको छ।
अहिलेसम्म गीत सङ्गीत चाहिँ कतिवटा गर्नुभयो?
अब अहिलेसम्म बजारमा आयो भनेको त अब दुईवटा मात्रै हो भिडियोसहित आएको, अडियोहरू तिन चारवटा चाहिँ बनिराखेको छ।
तपाईँलाई एउटा कुनै न गीतले चाहिँ प्राथमिकता दिएको छ कि नै अहिलेसम्म?
अब पहिलो गीत मैले आफूले शब्द सङ्कलन गरेको, लय सङ्कलन गरेको, अब त्यो गीत चाहिँ पहिलो त्यो चारण पाइनबाट म चाहिँ इन्ट्री गरेको हो।
त्यो चाहेर पाएन भन्ने चाहिँ गीत एकचोटि दर्शकबृन्दहरूलाई सुनाइदिनु न थोरै।
जति मन्दिर धाए नि ढुङ्गा भो, तिमी बिना बगरको ढुङ्गा भो, चाहेर नि पाइन, चाहेर नि पाइन, यो धरतीमा छैन कि भगवान, तिमीलाई पाउन मैले कुन मन्दिरमा धाइन। हजुर, यो चाहिँ मैले लय शब्द गरेको। यसै गरी विष्णु माझी दिदी र भान्जा प्रेम राणा मगरले गाउनुभएको गीत हो यो।
एकदमै मिठो स्वरमा सुनाइदिनु भयो। यो गीत चाहिँ वास्तविकमा तपाईँले आफ्नै भोगेर जसरी गाउँ पढेर लेख्नु भएको हो कि जस्तै समाजमा यस्तो कुराहरू अहिले फैलिएको छ त्यस्तो देखेर लेख्नुभएको?
यस्तो हो, अब जो कोहीको जीवनमा पनि परेको जस्तो, अब आफूलाई परे जस्तो अरूलाई अरूको कथावस्तु नि समेटेर लेख्ने गरेको हो। तर होइन, सबैको जीवनमा परेको होला सायद भनेर मैले कल्पना गरेको हो।
गीत सङ्गीतलाई तपाईँले कसरी लिनुभएको छ?
अब गीत सङ्गीत भन्ने मतलब मेरो त अब गीत सङ्गीत भनेको एकदम हाम्रो अब चित्त बुझाउने बाटो नै होइन हो, होइन। अब परदेशमा यहाँ छ, गीत सङ्गीत बिना त अब झन् अब खल्लो लाग्दो रहेछ, त्यही भएर एकदम गीत सङ्गीतमा क्रेजी भयो। त्यसै
गीत सङ्गीत भनेर चाहिँ तपाईँले जस्तो त कुनै नै हुन्छ नि एउटा यस्तो बन्छु, यसलेबाट चाहिँ म कमाइ गर्छु भनेर लाउनु भएको छ कि जस्तै यसलाई चाहिँ अब हामी परदेशी भूमिमा दुःख पीडासहित भुलाउँ भन्ने बाटो मात्रै गर्नुभएको छ?
होइन, त्यस्तो होइन। अब दर्शकहरूले अब मन पराइदिनु भयो र अब त्यो यसमै भन्ने कुरा छैन। अब मन पराउनु उहाँहरूको हातमा छ होइन, अब दर्शकको हातमा छ मन पराउने नपराउने। अब उहाँहरूले अब कतिको सपोर्ट दिन्छ त्यही अनुसार चल्नु पर्ने हुन्छ। तर जहाँसम्म लाग्छ मेरो गीतहरू अब धेरै अब आफूले नगाए पनि अब धेरैको माग आइरहेको हुन्छ, त्यही भएर लाग्छ म गीत सङ्गीतमै टिकिरहन्छु जस्तो लाग्छ।
अनि अहिले कति जति गीत लेख्नुभयो शब्द सङ्कलन र कति जति तपाईँले गाउनुभयो?
मैले गाएको त अहिलेसम्म एउटा मात्रै हो, तर अब नेपाल जाने बेला भइसक्यो, नेपाल गएर चाहिँ गाउने प्रयास गर्नेछु। अब यहाँबाट स्वरहरू अब त्यस्तो अब आफूलाई पनि चित्त नबुझ्दो खालको आएन, पहिलो गीत गाएको थिएँ एउटा।
ठिकै छ, आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छु। अहिले परदेशमा हुनुहुन्छ, अब नेपालमा गएपछि गीत साङ्गीतिकलाई प्राथमिकता दिनुहुन्छ कि दिनुहुन्न, त्यो पनि थोरै दर्शकहरूलाई जानकारी गराइदिनु न।
अवश्य श्रोताबिनले माया गर्नुभयो भने यसको प्राथमिकता दिने नै छु। जसमा लाग्छ मेरो यो साङ्गीतिक यात्रा यत्तिकै टुङ्गिँदैन।
गीत अब परदेशमा हुनुहुन्छ अहिले, सोचे जस्तो अब भने जस्तो गाउँमा गएपछि ठाउँमा गएपछि नहोला, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब होइन, त्यो त अब मन हो, अब मन भएपछि भइहाल्छ।
ठिकै छ, आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छु। र तपाईँ धेरैजसो लोकदोहोरी मात्रै सुन्नुहुन्छ कि आधुनिक पपहरू सुन्नुहुन्छ कि कोबाट प्रभावित हुनुहुन्छ? तपाईँको फेभरेट गायक को हो, त्यो पनि थोरै जानकारी गराइदिनु न।
अब म विशेष गरी अब आधुनिक दोहोरी दुवै भन्ने मतलब अब दोहोरीमा चाहिँ अब अहिले चाहिँ दोहोरी भन्ने मतलब आधुनिक दुवै सुन्छु म सुन्नु चाहिँ।
तपाईँको फेभरेट गायक चाहिँ को हुनुहुन्छ, त्यो पनि जानकारी गराइदिनु न।
मलाई अब गायक त अब सबै राम्रा छन् होइन, अब मलाई शब्दकारहरू चाहिँ अब मलाई मनपर्ने भने चाहिँ विष्णु हर्ती दाई, यसै गरी राजकुमार बगरहरू एकदम मनपर्छ।
उहाँहरूमध्ये कुनैको तपाईँलाई एकदमै मन छुने गीत छ भने एकचोटि गुनगुनाइदिनुहोस् न,
म राजकुमार बगर दाईको शब्दमा गाइदिन्छु है त।
सुरु गरिदिनु न।
हे गयौ तिमी कसको घर भरि भो, मेरो घर त मसनघाट सरी भो, बिछोड हुनेलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई।
वा सुपर मिठो भोइसमा गाइदिनु भयो। अनि आफै पनि यति राम्रो ह्यान्डसम हुनुहुन्छ, के छ विचार? मोडल खेल्ने, आफै गीत सङ्गीत गर्नुभएको छ, के छ विचार? यसलाई पनि थोरै जानकारी गराइदिनु न।
अब गीत सङ्गीत अब होइन, अब त्यस्तो कथाले माग्यो भने चाहिँ अब खेल्नेवाला छु। अब खासै अब अरू गीतमा चाहिँ किनकि मेरो अब हाइट छैन होइन, त्यही भएर त्यसमा मोडलिङमा खासै चासो भने मतलब अब आउन सक्छ कथावस्तु अनुसार कुनै समय आउने चाहिँ।
भने पछाडि कथाले मागे पछाडि दिने कुराहरू छ।
हजुर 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 एकदम।
अब नेपाल जाँदा बित्तिकै कुनै गीत निकाल्दै हुनुहुन्छ कि अथवा केही गर्छु भनेर यही नै गर्छु भनेर चाहिँ अगाडि बढ्न खोज्नु भएको छ कि के छ विचार, त्यो पनि सरी राखिदिनु न।
होइन, अब यही नै गर्छु भने त अब नेपाल गएर त्यही त हो, नेपालमा गएर अब केही न केही त गर्नुपर्ने हुन्छ होइन। गीत सङ्गीत नि अब अझै प्रयास जारी छ, केही समय प्रयास त गर्नु पऱ्यो। अब एकैचोटि सक्सेस हुने कुरा भएन, अब यसको लागि अब सङ्घर्ष गर्नै पर्छ।
मलेसियामा हुनुहुन्छ अहिले। मलेसियामा भने नेपाली जो पनि दाजुभाइ हुनुहुन्छ उहाँले चाहिँ मलेसिया भनेपछि अलिकति गाउँ छिमेकमा नराम्रो यस्तो वस्तुहरू नराम्रो, मलेसिया भनेपछि ए मलेसिया भने अलिक हेडा गर्ने जस्तो दृष्टिकोणहरूले हेर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले कस्तो रूपले लिनुहुन्छ?
होइन, अब यस्तो हो, मलेसिया र नेपाल भने एकदम फ्री कन्ट्री हो। फ्री कन्ट्रीमा तपाईँको मान्छे बिना हो, मान्छे अब तपाईँको मनलाई जुन ठाउँमा राख्नुभयो त्यही ठाउँमा बस्न सकिन्छ। त्यसमा त्यो अब गाउँघरको मान्छेले नराम्रो सोध्छ, सोध्ने मान्छेलाई नै अब यता अब जस्तै कमाउनु अब कोहीले कमाएन, अब त्यसले के गर्यो भने अब त्यसो अब नभए नभए कुरा लाएर त्यही नै हो। मलाई नि पहिला भन्थ्यो अब बाबाआमाहरूले मलेसिया नजा छोरा, अब चप्पल केटीको चप्पल राखेन भने केटीहरू भिर्ता आउँछ र यस्तो यस्तो कुरा गर्थे, तर त्यो सबै झुटो साबित रहेछ। यही दर्शकहरूलाई भन्न चाहन्छु,
कतिपय त मलेसियामा आएर भन्नुहुन्छ अलिकति लयमा लाग्ने, कुलततिर फस्ने, घरको व्यवहारलाई अलिकति बिर्सिने गर्नुभएको छ। उहाँलाई चाहिँ तपाईँले अब यो बिग्रिनेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो भन्न चाहन्छु कि तपाईँहरू अब रहरले आएन करले हो, तपाईँहरू आफ्नो घर परिवार सम्झिनुहोस्, यही भन्न चाहन्छु।
ठिकै छ, आगामी दिनहरूमा पनि सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। आजसम्म शब्द सङ्गीत गर्नुभएको छ, गीत गाउनुभएको छ, कति जति तपाईँले युट्युबमा फाल्नुभयो, फेसबुकमा अपलोड गर्नुहुन्छ, के कस्तो कमेन्टहरू आएको छ त्यो पनि थोरै जानकारी गराइदिनु न।
आजसम्म गीत चाहिँ जम्मा दुईवटा आएको छ होइन, एउटा अब चार पाएन भने त अति नै दर्शकहरूले मन पराउनु भएको थियो। अब एउटा म आफैले गाएको थिएँ दिलमा चोट, अब त्यो चाहिँ अब परदेशतिरबाट नि गाएर होला, अब परदेशतिरबाट भिडियो गरेर होला। अब त्यसमा चाहिँ अब गीत चाहिँ राम्रो छ भने खासै अब भिडियोमा चाहिँ कमेन्ट पाएन भन्नु पऱ्यो।
फेसबुकतिर नि हाल्नु भएको छ, फेसबुकतिर के कस्तो छ कमेन्टहरू, सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ त्यो पनि थोरै जानकारी गराइदिनु।
होइन, फेसबुकमा एकदम राम्रो आइरहेको छ प्रतिक्रिया, अब डबल भन्नु पऱ्यो।
भने पछाडि एकदमै आजसम्म राम्रो जिन्दगी काट्नु भएको छ।
हजुर, सबै त्यस्तै त हो नि।
अहिलेसम्म प्रपोज गर्ने कोही हुनुहुन्छ कि नै?
त्यस्तो हुन्छ। अब झन् अब बिहे नगरे भए पो अहिरो हुन्थ्यो होला भन्ने।
भने पछाडि पुरा इन्जोय जिन्दगी छ।
हजुर हजुर।
अब तपाईँको अब कुनै शब्द एउटा नयाँ आउँदै गरेको एउटा गीत सुनाइदिनु न त।
आउँदै गरेको, आउन लागेको भन्दा पनि म पहिला आफ्नो गीत म आफूले गाएको चाहिँ सुनाइदिन्छु है त दर्शकहरूलाई।
ओके, सुनाइदिनु।
सँगै बाँच्ने सँगसँगै मर्ने रहर, भाता भङ्ग बनायौ दिलको घर, दिलमा चोट लगाइदियौ तर न त धामी न डाक्टर थाहा हुन्छ, बिना घाउ आँसु बरर।
वा सुपर, एकदम मिठो स्वरमा गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि राम्रो गर्दै जानु होला भन्ने कामना गर्दछु। र अब विशेष गरी बजारमा अहिले भर्खरै तत्काल निक्लिन लागेको तपाईँको शब्दमा निक्लिन लागेको कस्तो छ, के कस्तो छ त्यो पनि थोरै जानकारी गराउनु।
अब अहिले तत्काल निक्लिन लागेको गीतहरू चाहिँ दुईवटा छ। त्यसै गरी अब म आफूलाई मन परेको बिना कालमै मर्छु मुना दिदीले गाउनु भएको छ र भान्जाले गाउनु भएको छ, त्यो सुनाइन्छ है त। आफ्नै आँसु थालेछु पिउनलाई, तिमी बिना नसक्दा जिउनलाई, बिना कालमै मर्छु म तिमी बिना त बिना कालमै मर्छु, रमाउला ती बैरी छिटै धरती छाड्छु। हजुर।
एकदम मिठो स्वरमा सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई चाहेर पाइन पछिको सफलता पाउँछु भन्ने कुन चाहिँ गीत छ?
चार पाइनुपछि अहिले अब बजारमा एरेन्जहरू भएर बसिरहेको गीत चाहिँ अब मलाई लाग्छ पागल हुन्छ होला जस्तो आश चाहिँ लागेको छ।
त्यो गीत पनि थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। सम्झना भो यो ज्यानलाई रोग, तिमीलाई सम्झी लाग्दैन निद भोक, तिमीसँगै काट्छु दुई दिनको झोला, एकछिन टाढा हुँदा त मन रुन्छ, तिमीले छोडे कसम पागल हुन्छु होला।
यो गीत चाहिँ को कोले गाउँदै हुनुहुन्छ, कसको लयमा, त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ लय शब्द मेरो भने अब प्रस्तुतिकर्ता हुनुहुन्छ हरिचन्द्र पौडेल र स्वर पनि उहाँले दिनुहुनेछ, मोडेल नै उहाँकै हुनेछ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँको सन्देश दिने एउटा यो युट्युब च्यानलबाट को कोलाई दिन चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ, आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्झना सब नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्णलाई धेरै धेरै सम्झना छ भन्न चाहन्छु। यसै गरी विदेशमा भएर पनि मलाई यस आयुष इन्टरटेनमेन्टले मनको कुरा राख्नलाई यहाँसम्म ल्याइदिनु भएकोमा आयुष इन्टरटेनमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो इन्टरभ्यू हेरिसकेपछि तपाईँहरूले आयुष इन्टरटेनमेन्टलाई सब्सक्राइब र अनि घन्टीमा दबाउनु नबिर्सिनु होला।
यस्तै यस्तै परदेशी भूमिमा रहेको गायक तथा मोडल, विभिन्न साङ्गीतिक क्षेत्रमा लागेका अन्य विषयवस्तुलाई समेटेर हामी यो युट्युब च्यानल मार्फत ल्याउने गर्दछौँ। तपाईँहरूको एक सेयर, लाइक, कमेन्ट, सब्सक्राइबको खाँचो छ। प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।